बालेन शाह स्वतन्त्र रूपले नागरिकको पक्षमा काम गर्ने बालेन शाह कहाँ त्यो भ्रष्टाचारको पछि लाउने रवि शाह, तुलनै हुन सक्दैन।
केपी ओलीको पनि अहिले गिरिबन्धु टी स्टेटका कुराहरू आएका छन् हैन, खोला नालाहरू बेचेर खाएका कुराहरू आएका छन्। चुनाव आउने बेलामा चाहिँ कालापानी लिपुले लिम्पिया धुराका कुरा निकाल्ने, चुनाव सिद्धिसकेपछि चुप्प लागेर बस्ने।
अब सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत होइन। अब जे जे गर्नुभएको छ बालेनजीले सही नै गर्नुभएको छ क्या होइन। अब यो के भन्नु भन्दाखेरि राज्यले आफ्नो दायित्व पुरा नगरेपछि नगरपालिकाले गर्दाखेरि हौसला दिनुपर्ने ठाउँमा अब यहाँ काम रोक्ने, यताउति गर्ने, निरुत्साहित गर्ने त्यस्तो त्यस्तो काम भइरहेछ।
होइन, यस्तो हो नि त, उहाँले अब बाटोबाट अब फुटपाथ हटाए भने राम्रो भएको छ नि त। न्यु रोडवासीहरूको लागि त मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै भइरहेछ होइन। अब बाटो यस्तो बढाउनुलाई नै हो नि त उहाँले। अब यो पार्किङ, अब हेर्नु न, भर्खर मैले बाटोमा पार्किङ गरेर आएको छु, 25 रुपियाँ घन्टाको तिर्नुपर्ने होइन। अब यो अब बाटोमा त खास त पार्किङ गर्ने ठाउँ त होइन नि त, बाटोमा त हिँड्ने होइन। अब पार्किङहरू राख्ने ठाउँ अब जस्तै अब हामी कहीँ सपिङ गर्नु आयौँ भने त्यस मुनि हुनु पऱ्यो होइन। यस्तै यस्तै हो। अब बालेन सरले राम्रै गर्नुभएको छ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन।
राम्रो काम गर्न खोजेकोमा राम्रो काम हो। यो राम्रो कामलाई नराम्रो भन्न मिल्दैन, सकिँदैन। तर अब भत्काएर यसलाई निर्माण समयमा गर्न सकिएन, ल्याङल्याङती भयो भने त अर्को समस्या होला, नभए चाहिँ राम्रो काम हो, राम्रो छ। महानगरपालिकाले एउटा योजनाको रूपमा यसलाई अगाडि ल्याएको छ। यसलाई कुन रूपले व्यवस्थित गर्ने भन्ने कुरा समेत गरेको हुँदा जे भएको छ त्यो राम्रो काम भएको छ। विरोध गर्नेहरूले सायद विरोधका लागि मात्रै विरोध गरेका होलान्, तिनीहरूको विरोधको पक्ष कमजोर हुँदै जान्छ र राम्रो कामको पक्षमा सबै जनलहर छ। होइन, रवि लामिछाने भनेको त पुराना पदचाप गर्दै गए, भ्रष्टाचारी र अन्याय अत्याचारीसँग सँगै मिलेर सरकार बनाउने राम्रो त हुनै सक्दैन नि। हो, उनी आफ्नो स्वाभिमानमा बसेका भए, आफ्नो पार्टीका लक्ष्यहरू बचाउन सकेको भए रवि लामिछानेलाई राम्रो भन्थ्यौँ। रवि लामिछाने त भ्रष्टाचारीहरूसँग काँध मिलाएर सरकारमा जानुभएको छ। त्यस कारणले कहाँ बालेन शाह स्वतन्त्र रूपले नागरिकको पक्षमा काम गर्ने बालेन शाह, कहाँ त्यो भ्रष्टाचारको पछि लाउने रवि शाह, तुलनै हुन सक्दैन। होइन, मेरो त कुरा स्पष्ट छ, बालेन शाह एउटा योजना अनुकूलमा आउनुभएको छ। त्यसैले गर्दाखेरि त्यो योजना अनुकूलमा आएको कामलाई सघाउ पुर्याउनुपर्छ, विरोध होइन, विरोध होइन, सघाउ पुर्याउनुपर्छ। हाम्रा तर्फबाट जे सकिन्छ केही दिनलाई दुःख सहेर भए पनि सघाउ पुर्याउन लागिएन भने सहर कहिले पनि राम्रो बन्न सक्दैन। सहर राम्रो बन्ने बेलामा केही दुःखहरू चाहिँ देखा पर्न सक्छन्, तर त्यसलाई हामीले सहन गरेर सहयोग पुर्याउन सक्नुपर्छ भन्ने हामी नगरवासीहरूको मान्यता छ।
अब सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत होइन। अब जे जे गर्नुभएको छ बालेनजीले सही नै गर्नुभएको छ क्या होइन। अब यो के भन्नु भन्दाखेरि राज्यले आफ्नो दायित्व पुरा नगरेपछि नगरपालिकाले गर्दाखेरि हौसला दिनुपर्ने ठाउँमा अब यहाँ काम रोक्ने, यताउति गर्ने, निरुत्साहित गर्ने त्यस्तो त्यस्तो काम भइरहेछ। अब तपाईँको मेयर शाहलाई च्यालेन्ज गर्ने भनेको, धम्की दिने भनेको यो काठमाडौँ महानगरवासीलाई हो होइन। अब अहिले तपाईँको जुन यो हाम्रो मेयर साहबले गर्नुभएको छ यो सरासर एकदम सही काम हो होइन। अब उहाँको ठाउँ हामी भइदिए हामी 50 ट्रक लगेर राखिदिन्थ्यौँ होला होइन। उहाँले त एक ट्रक मात्र दिनुभयो कि हामी त 50 ट्रक दिन्थ्यौँ। हामी यो यहाँ बस्ने मान्छे हो, हामीले जति धुलो धुवा खाछौँ त्यहाँ कालो चिल्लो कालो गाडीमा बसेर एसीमा बसेर गरे जस्तो त हुँदैन। हामी जस्तो बाटोमा हिँड्नु पऱ्यो, हामीले जस्तो धुलो खाएर हेर्नु पऱ्यो, हाम्रो पीडामा हाम्रो ठाउँमा बस्छ हाम्रो पीडा बुझिदिनु पऱ्यो नि त। गर्ने मान्छेलाई भाँजो हाल्ने यहाँ नेपालको सिस्टमै त्यही छ। यिनीहरूलाई खानभन्दा गर्न केही पनि आउँदैन, त्यही हो। बुझाइ आफ्नो आफ्नो भर पर्छ क्या, आफूलाई जस्तो ठिक लाग्छ त्यस्तो बोल्ने हो, तर सत्यतामा उभिएर बोल्नु पर्यो होइन। अब तपाईँको काठमाडौँ यो न्यु रोडमा जहाँसम्म लाग्छ थाई बासिन्दा अब खासै त्यति छैन होला। अब यो व्यापारिक केन्द्रै भइसक्यो होइन। अब यहाँ व्यापार गर्ने मान्छेहरूले अब यो बाटो साटो बनाउँदाखेरि व्यापार कम हुन्छ भन्ने हिसाबले कुरा काटेका होलान्। बालेन शाह उहाँ आफै एउटा इन्जिनियर हो, उहाँलाई के गर्नुपर्छ के गर्नु हुँदैन सबै कुरो उहाँलाई थाहा होला होइन। अब उहाँले गर्नुभएको काममा अब राम्रो काममा हाम्रो समर्थनै हुन्छ होइन। अब नराम्रो काममा भोलि विरोध हुने पछिको कुरा हो। अब अहिलेसम्म गरेको कामहरू देख्दाखेरि काम राम्रै गरिरहनु भएको छ।
महानगर भन्दा पनि अब यो काठमाडौँ भनेको त देशकै राजधानी हो होइन, बाटो त फराकिलो त चाहियो त होइन। अब फेरि विश्वले अहिले चाहिँ अब यो विश्वले पनि हेरिरहेको छ होइन, अब नेपाललाई, यो नेपालको राजधानीलाई। त्यो कारणले गर्दाखेरि जे गर्नुभएको छ महानगरको मेयर साहबले त्यो राम्रो गर्नुभएको छ होइन। अब यो न्यु रोडको बाटो चाहिँ अब त्यसरी सडक डिभिजनले त्यो गर्नु चाहिँ सरासर गलत हो। बाटो चाहिँ किनभने फराकिलो हुनुपर्छ, मैले अघि नै भनिसकेँ, बाटो फराकिलो भएन भने कुनै पनि दुर्घटनाहरू घट्न सक्छ। त्यो कारणले अहिले चाहिँ काठमाडौँ महानगरको मेयर साहबले जुन यो चाहिँ सडक विस्तार गर्ने, फराकिलो बनाउने, यो त कार्य राम्रो हो नि त। सडक डिभिजनले नबुझे जस्तो लाग्यो के, बुझ्नु त पढे लेखेकै हुनुहुन्छ होला त्यो विभागमा काम गर्न आउने होइन। भनेपछि त अब यत्रो महानगरको बाटो चाहिँ साँघुरो भयो, के अरे साँघुरो भएको त उहाँहरूले छर्लङ्ग देख्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि महानगरको मेयर साहबलाई चाहिँ मेरो हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु कि मैले चाहिँ म न्यायिक कुरा गर्नुपर्छ म जतिको मान्छेले। त्यो कारणले गर्दाखेरि त्यो बाटो काटियो या जग्गा नासियो, बाटोलाई चाहिँ साँघुरै हुनु दिनुपर्छ भनेर चाहिँ त्यो भन्नुभन्दा पनि अहिले चाहिँ जनसङ्ख्याहरू जुन जनघनत्वहरू बढ्दै गइरहेको अवस्था छ, गाडी मोटरहरू पनि बढ्दै गइरहेको अवस्था छ होइन। त्यो केही कुराहरूलाई पाउनको लागि केही कुराहरू घुमाउनु पर्छ होइन। अब भोलि अब बाटोमा कुनै पनि दुर्घटना भयो भने फेरि तिनै जनप्रतिनिधि, तिनै शान्ति सुरक्षाहरूलाई नै अप्ठ्यारो पर्ने भएको कारणले गर्दा बाटो चाहिँ मैले पक्ष र विपक्षको कुरा गर्नुभन्दा नि बाटो चाहिँ फराकिलो हुनुपर्छ। जुन मेयर साहबले लिनुभएको निर्णय छ त्यो निर्णय चाहिँ साह्रै राम्रो छ, एकदमै ठिक छ भन्ने मलाई लाग्छ। खै अब रवि लामिछानेका त अहिले यत्रा सहकारीका मुद्दाहरू उठिरहेको अवस्था छ होइन। अनि 3-4 वटा श्रीमती पनि बिहा गर्नुभएको भन्ने कुराहरू पनि आएको छ। त्यो कारणले गर्दाखेरि र केपी ओलीको पनि अहिले गिरिबन्धु टी स्टेटका कुराहरू आएका छन् होइन, खोला नालाहरू बेचेर खाएका कुराहरू आएका छन्। चुनाव आउने बेलामा चाहिँ कालापानी लिपुले लिम्पिया धुराका कुरा निकाल्ने, चुनाव सिद्धिसकेपछि चुप्प लागेर बस्ने, उहाँको के अरे उहाँको पनि क्रियाकलाप ठिक लागेन। र यो सहकारीहरू अहिले बिचरा जुन पीडित हुनुहुन्छ, बाटोमा चाहिँ मकै पोलेर बेचेर, बदाम बेचेर दुई पैसा होला भनेर कमाएका पैसाहरू अहिले सहकारीहरू पीडितहरू धेरै हुनुहुन्छ। र भनेपछि अहिले चाहिँ रवि लामिछाने चाहिँ भ्रष्टाचारीको साथमा भएको कारणले गर्दाखेरि मैले बालेन के अरे काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई मैले चाहिँ उहाँहरूसँगको मैले तुलना गर्दैन। बालेन शाह भनेको एउटा के अरे स्वच्छ छवि भएको व्यक्ति हो, तर उहाँ सधैँभरि स्वच्छ रहेको चाहिँ हामीले देख्न चाहेका छौँ।
होइन, यस्तो हो नि त, उहाँले अब बाटोबाट अब फुटपाथ हटाए भने राम्रो भएको छ नि त। न्यु रोडवासीहरूको लागि त मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै भइरहेछ होइन। अब बाटो यस्तो बढाउनुलाई नै हो नि त उहाँले। अब यो पार्किङ, अब हेर्नु न, भर्खर मैले बाटोमा पार्किङ गरेर आएको छु, 25 रुपियाँ घन्टाको तिर्नुपर्ने होइन। अब यो अब बाटोमा त खास त पार्किङ गर्ने ठाउँ त होइन नि त, बाटोमा त हिँड्ने होइन। अब पार्किङहरू राख्ने ठाउँ अब जस्तै अब हामी कहीँ सपिङ गर्नु आयौँ भने त्यस मुनि हुनु पऱ्यो होइन। यस्तै यस्तै हो। अब बालेन सरले राम्रै गर्नुभएको छ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। अब चेतावनी दिनेले दिँदै गर्छ, उहाँले काम गर्ने गर्दै गर्नुभएको छ होइन। अब धुलो उहाँले खसाउनु भयो, त्यो त राम्रो कुरो हो, किनभने अब हामी जनतालाई चाहिँ अब धुलो खानुपर्ने, अब उहाँहरू त सर अब कालो सिसा भएको गाडीमा हिँड्नुहुन्छ होइन। अब उहाँहरूले त धुलो खानु भएन, एसी भएको गाडीमा हिँड्नुहुन्छ, उहाँहरूले के धुलो। जस्तै अब त्यो हाम्रो चक्रपथदेखि अब तपाईँको उहाँ कलङ्कीसम्म हेर्नु त कस्तो छ बाटो, त्यही बाटो हामी हिँड्दाखेरि पुरै धुलो धुवामै हिँड्नुपर्छ। जस्तै अब यो भक्तपुरको बाटो कति राम्रो छ, त्यस्तै बाटो बनाउनु पऱ्यो नि त उहाँहरूले। त्यसै मन्त्री भन्ने नेता भन्ने बसेको छ हाँसेको छ, त्यो चाहिँ ठिक लाग्दैन कि होइन। सबै खाने मात्रै छन् होइन, अलिकति राम्रो काम गर्नु पऱ्यो कि उहाँहरूले पनि। बालेन सरलाई चाहिँ अब उहाँहरूले पनि हौसला दिनु पऱ्यो कि। बालेनले नै मात्रै गरेर पनि भएन, र पनि गर्नु त भइरहेको नै छ। हामीहरूलाई चाहिँ एकदम राम्रो लाग्छ।